समाजको हरेक विषयमा हाम्रो चासो, विचार, मन्थन अनि छलफल। हरेक उमेर, जात जाति, भाषा, धर्म, वर्ग, लिङ्ग, क्षेत्र सबैका आफ्नै कथा, आफ्नै व्यथा। त्यो भन्दा पनि बढी समाजले पहिल्याउन नसकेका समाजका वास्तविक हिरोहरूको कथा। पुरानालाई सम्मान, नयाँलाई प्रोत्साहन। कार्यक्रम नेपाल talk.
This program is brought to you by Baba Education Consultancy, versatile service with a personal touch.
Australian Harbour International College offers multiple intakes in business, accounting, IT, leadership and management, health sciences and Diploma of Nursing. 100 1420 Castlereagh Street, Sydney, Australia. www.ahic.edu.au.
Become achievers.
Everest Momo Australia, from the top of the world to the rest of the world. Authentic Nepalese.
It's all about education and migration issues.
We keep you posted on latest changes every month.
Welcome everyone to Migration Updates.
Australia अन्तर्राष्ट्रिय विद्यार्थीका लागि उद्गम थलो। नेपालबाट पनि अस्ट्रेलियामा अध्ययनका लागि आउने विद्यार्थीको सङ्ख्या प्रशस्तै छ। अस्ट्रेलियामा आएका नेपाली विद्यार्थीहरूलाई कतिलाई आफ्नो भिजा कन्डिसनको बारेमा थाहा हुँदैन र कतिलाई थाहा भए तापनि उनीहरूले आफ्नो भिजा कन्डिसनप्रति नेग्लेक्ट गरेको पाइन्छ, वास्ता नगरेको पाइन्छ, जसले गर्दा विकराल समस्यामा पनि पर्ने गर्छन् कतिपय। अस्ट्रेलियामा प्रशस्त नेपालीहरू गैर कानुनी रूपमा बसिरहेका छन् भन्ने कुरा पनि समय समयमा बाहिर नआएका भने पक्कै पनि होइनन्। अस्ट्रेलियामा बसोबास गरिरहँदा विशेष गरी आफू विद्यार्थी भिजामा रहनुभएका तपाईँको भिजामा समस्या पर्यो भने, अझ बोलीचालीको भाषामा भन्ने हो भने तपाईँको भिजा बिग्रियो भने के गर्ने त, र हदैसम्म भयो भने के हुन सक्छ, आफ्नो भिजालाई कसरी मेन्टेन गर्ने अनि नबिग्रिन दिने लगायतका विषयमा कुराकानी गर्नका लागि लुक्ला टिभी अस्ट्रेलियाको प्रस्तुति कार्यक्रम नेपाल टकको आजको एपिसोडमा हामीसँग हुनुहुन्छ अधिवक्ता दिलिप राई। दिलीपजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
Thank you.
आरामै हुनुहुन्छ?
आरामै छु।
अस्ट्रेलियामा स्टुडेन्ट भिजामा आउने विद्यार्थीहरू प्रशस्त छन्। स्टुडेन्ट भिजामा आउँदा उनीहरूको भिजा कन्डिसन कस्तो हुन्छ र उनीहरूको पढाइको तहले गर्दा भिजा कन्डिसन फरक हुन सक्ने सम्भावना हुन्छ कि हुँदैन?
अब यो छोटो आन्सर चाहिँ हुन्छ, फरक फरक हुन्छ, तर यो भिसा कन्डिसन्सहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि मेरो विचारमा यसलाई चाहिँ अब क्विकली आन्सर गर्नुभन्दा पनि म चाहिँ अलिकति एउटा सिनेरियो दिएर हामीले हेर्नुपर्ने चाहिँ यो होल स्टुडेन्टको चाहिँ त्यो कन्डिसन्सलाई चाहिँ एन्टायरिटी अफ भिसासँग, रिक्वायरमेन्टसँग हामीले चाहिँ हेर्नुपर्छ। नम्बर वान चाहिँ अब भनौँ न स्टुडेन्ट भिसा अप्लाई गर्दाखेरि चाहिँ जस्तो अब तपाईँको एउटा सर्टेन लेजिटिमेट कोर्समा एनरोल भएको हुनुपर्ने, फाइनेन्सियल क्यापासिटी भएको हुनुपर्ने, इङ्ग्लिस ल्याङ्ग्वेज स्किल्स भएको हुनुपर्ने रिक्वायरमेन्टहरू छ। तर सबैभन्दा क्रिटिकल रिक्वायरमेन्ट चाहिँ एउटा जेन्युन टेम्पोररी इन्ट्रान्ट क्राइटेरिया भन्ने रिक्वायरमेन्ट छ, जुन चाहिँ माइग्रेसन एक्टले चाहिँ इम्पोज गरेको। त्यो रिक्वायरमेन्ट अनुसार चाहिँ स्टुडेन्ट चाहिँ अथेन्टिक हो कि होइन, ऊ जेन्युन हो कि होइन, उसले चाहिँ पढ्नको लागि आएको हो कि होइन, पढाइसकेपछि चाहिँ आफ्नो देश फर्केर जान्छ कि जाँदैन, त्यो क्राइटेरिया चाहिँ जहिले पनि मेन्टेन हुनैपर्छ, त्यो एउटा रिक्वायरमेन्ट। सेकेन्डमा तपाईँको चाहिँ अब 8-10 वटा पब्लिक इन्ट्रेस्ट क्राइटेरियाहरू चाहिँ इम्पोज भएको हुन्छ। यिनीहरू चाहिँ अब कन्डिसन्सहरू चाहिँ भएन, तर क्राइटेरियाहरू भयो जसको बेसिसमा चाहिँ स्टुडेन्टलाई चाहिँ स्टुडेन्ट भिसा ग्रान्ट गरिएको हुन्छ। अब पब्लिक इन्ट्रेस्ट क्राइटेरियामा चाहिँ तपाईँको नम्बर वानमा चाहिँ 4001 भन्ने पब्लिक इन्ट्रेस्ट क्राइटेरिया छ, जसमा चाहिँ त्यसको मतलब चाहिँ अब 4001ले चाहिँ के गर्छ भन्दा एप्लिकेन्टको चाहिँ applicant must be of a good character भन्ने हुन्छ। उसको चाहिँ कुनै पनि अब उसले चाहिँ रङ डुइङ नगरेको हुनु पऱ्यो, क्रिमिनल कन्डक्टहरू नगरेको हुनु पऱ्योदेखि लिएर यस्तो यस्तो कुराहरू हुन्छ।
त्यसपछि अर्को अब पब्लिक इन्ट्रेस्ट क्राइटेरिया 4020 भन्ने छ, जसमा चाहिँ एप्लिकेन्टले चाहिँ मिसलिडिङ र बोगस डकुमेन्टहरू, इन्फर्मेसनहरू सप्लाई नगरेको हुनु पऱ्यो। यो कुराहरू चाहिँ सधैँ नै मेन्टेन गरिराख्नुपर्छ उनीहरूले। र यस पछाडि चाहिँ अब त्यो स्टुडेन्ट भिसा इटसेल्फमा चाहिँ अब सेभरल कन्डिसन्सहरू इम्पोज भएको छ र आजको डिस्कसनको लागि चाहिँ मैले चार पाँचवटा चाहिँ कन्डिसन्सहरू चाहिँ मैले पिकअप गरेको छु। सर्वप्रथम त अब स्टुडेन्ट भिसालाई चाहिँ हामीले माइग्रेसन एक्टमा चाहिँ सब क्लास 500 भनेर चाहिँ क्लासिफाई गरेको छौँ। यही भित्र चाहिँ भेट, एलिकोस, दुनियाँ हायर एजुकेसनदेखि लिएर सबै कुराहरू मर्ज गरेर त्यो सब क्लास 500 भित्रै पर्छ। र जेनरली चाहिँ तपाईँको अब कन्डिसन्सहरूमा चाहिँ अब नम्बर वान कन्डिसनमा चाहिँ अब स्टुडेन्ट्सहरूले चाहिँ भेरी अफ्टन चाहिँ एन्काउन्टर गर्ने भनेको चाहिँ कन्डिसन नम्बर 1 8105 भन्ने छ, जसमा चाहिँ तपाईँको चाहिँ वर्क राइट्स भयो। वर्क राइट्समा चाहिँ तपाईँको चाहिँ स्टुडेन्ट्सले चाहिँ 40 आवर्स पर फोर्टनाइट मात्रै काम गर्न मिल्छ नम्बर वान, त्योभन्दा बेसी काम गर्न मिलेन। नम्बर टूमा अब भिसा पाइसकेको स्टुडेन्ट्सहरूले चाहिँ आफ्नो कोर्स सुरु हुनुभन्दा अगाडि चाहिँ त्यो काम गर्नु भएन, काम सुरु गर्नु भएन त्योभन्दा अगाडि। त्यस पछाडि तपाईँको अब नम्बर टू सबैभन्दा क्रिटिकल क्राइटेरिया के छ अर्को कन्डिसन भन्दाखेरि 8202 भन्ने छ, जसमा चाहिँ स्टुडेन्ट चाहिँ फुल टाइमसँगले चाहिँ कुनै पनि एउटा रजिस्टर्ड कोर्समा चाहिँ एनरोल भएको हुनु पऱ्यो। त्यो कोर्समा चाहिँ उसको चाहिँ अब सेटिस्फ्याक्टरी अब कोर्स प्रोग्रेसन हुनु पऱ्यो, एटेन्डेन्स हुनु पऱ्यो। त्यो स्टुडेन्ट्सले चाहिँ अब 6 मन्थ्सभन्दा अगाडि कोर्स चेन्ज गर्नु भएन अथवा चाहिँ 6 मन्थ्स पछाडि चेन्ज गर्यो भने चाहिँ अब तपाईँको त्यही लेभलकै कोर्समा चेन्ज गर्नु पऱ्यो। जस्तो ब्याचलर्समा आएको छ, फेरि चेन्ज गर्नु पऱ्यो भने ब्याचलर्स लेभलमा अथवा हायर लेभलमा मात्रै गर्नु पऱ्यो। यसमा अब एक्जेम्सन भनेको चाहिँ यदि तपाईँ डक्टरल डिग्रीमा आउनुभएको छ भने चाहिँ अब मास्टर्स डिग्रीमा जान मिल्छ, तर अदर देन that त्यसमा हुँदैन। जस्तो अब कोर्स चेन्ज गर्दाखेरि अर्को कुरा हेर्नुपर्ने चाहिँ हामीले तपाईँको कोर्सको ग्याप चाहिँ 2 महिनाभन्दा बेसी हुनु भएन। यस्तो यस्तो कुराहरू हुन्छ र यस्तो यस्तो कुराहरूमा चाहिँ स्टुडेन्ट्सहरूको चाहिँ धेरै जसो चाहिँ अब भिसा क्यान्सल हुने अथवा चाहिँ रिफ्युज हुने कुराहरू हुन्छ।
जस्तै विद्यार्थी सँगसँगै जोडिने अर्को विषय भनेको डिपेन्डेन्ट होइन, जुन अस्ट्रेलियाले एउटा बेनिफिट पनि दिएको छ सबैजनालाई आफ्नो साथीसँग सँगै हुनको लागि, तर त्यो सँगसँगै विभिन्न खालका कन्डिसन्सहरू पनि छन्।
हजुर,
डिपेन्डेन्ट भिजामा आउनेहरूको हकमा चाहिँ के कस्तो हुन्छ यो कन्डिसन?
डिपेन्डेन्ट भिजालाई पनि तपाईँको सब क्लास 500मै क्लासिफाई गराएको छ र त्यसको रिक्वायरमेन्ट चाहिँ अलमोस्ट आइडेन्टिकल नै छ त्यसमा। तर एउटै रिक्वायरमेन्ट चाहिँ के छैन भन्दा डिपेन्डेन्ट भिसामा आएको डिपेन्डेन्टले चाहिँ अब पढ्न चाहिँ पाउँदैन।
हजुर,
उनले चाहिँ अब कुनै पनि कोर्सहरू अथवा ट्रेनिङहरू गऱ्यो भने 3 महिना बेसी हुनु भएन। यदि अब ब्याचलर्स अथवा चाहिँ ब्याचलर्सभन्दा तल लेभलको चाहिँ स्टडिजमा पढेको प्राइमेरी एप्लिकेन्ट छ र डिपेन्डेन्ट उसको छ भने ऊ पनि 40 आवर्स पर के अरे फोर्टनाइटमै काम गर्नु पऱ्यो।
फोर्टनाइट अन्डर गर्नै पर्छ होइन।
अब मास्टर्समा छ भने उसले फुल टाइम काम गर्न मिल्यो होइन, त्यस्तो कुराहरू छ।
अब कुराकानी गरौँ पछिल्लो दिन अस्ट्रेलियाको नेपाली समुदायमा निकै चर्चित बनेको अर्को भिजा भनेको टुरिस्ट भिजामा आउने र स्टुडेन्ट भिजामा परिणत गर्नेको सङ्ख्या पनि प्रशस्त देखिन्छ होइन। त्यसरी आउँदा सजिलो हुन्छ हो कि के कसो हुन्छ प्रक्रिया?
अब यो चाहिँ मेरो विचारमा सबैको लागि एउटा क्र्यास जेनरलाइजेसन चाहिँ गर्न चाहिँ मिल्दैन। अब कति मान्छेहरूलाई चाहिँ डेफिनेटली अब टुरिस्ट भिसामा आएर स्टुडेन्ट भिसामा कन्भर्ट गर्न सजिलो होला होइन, कति मान्छेलाई स्टुडेन्ट भिसामा आउँदाखेरि सजिलो होला। अब उनीहरूले अब कस्तो स्ट्राटेजी चाहिँ अडप्ट गराएको छ यो देशमा छिर्नलाई अथवा पढ्नलाई होइन।
हजुर
तर अब इमिग्रेसनको फर्स्ट क्वेसन चाहिँ के हुन्छ भन्दाखेरि मैले केसेसहरू हेरेको छु। अब नेप्लिस मान्छेहरू के चाहिँ होइन कि जस्तो अब मलेसियादेखि लिएर अरू देशहरूबाट आएको, अरू कन्ट्रिजहरूबाट आएको मान्छेहरू चाहिँ टुरिस्ट भिसामा छिर्ने, त्यस पछाडि चाहिँ स्टुडेन्ट भिसामा कन्भर्ट गर्ने।
हजुर,
अब त्यसमा हेर्ने भनेको इमिग्रेसनले फर्स्ट क्वेसन अब डिपार्टमेन्ट अफ होम अफेयर्स भन्छ अहिले, उनीहरूले फर्स्ट क्वेसन उनीहरूले आफ्नो त्यो केसलाई चाहिँ क्वेसन गर्ने भनेको चाहिँ यो मान्छे चाहिँ किन स्टुडेन्ट भिसामा आएन, नम्बर वान पहिला टुरिस्ट भिसामा चाहिँ किन आउनु पऱ्यो, त्यो चाहिँ हामीले पहिला अगाडि नै एड्रेस गर्नु पऱ्यो हुन्छ नि। अब स्टुडेन्ट पढ्ने एउटा स्टडिजको मेन्टालिटी लिएर आएको मान्छेले त अगाडि नै स्टुडेन्ट भिसा अप्लाई गरेर आउँछ नि त, टुरिस्ट भिसामा आएर स्टुडेन्ट भिसामा चेन्ज गर्दैन होइन।
गर्दैन।
त्यो चाहिँ त्यो ब्यारियर चाहिँ हामीले ओभरकम गर्नुपर्छ नम्बर वान। अनि नम्बर टूमा चाहिँ त्यो अघि मैले भने जस्तै अब त्यही माइग्रेसन रेगुलेसन र त्यो एक्टले इम्पोज गरेको जेन्युन टेम्पोररी इन्ट्रान्ट क्राइटेरिया छ, जसमा चाहिँ स्टुडेन्ट चाहिँ अथेन्टिक स्टुडेन्ट हो, ऊ चाहिँ यो कोर्स पढ्नलाई आएको हो र यो कोर्स पढिसकेपछि जान्छ आफ्नो देश भन्ने कुरा चाहिँ आफ्नो एभिडेन्स, डकुमेन्ट्री एभिडेन्स, मटेरियल्सहरू चाहिँ प्रोभाइड गरेर चाहिँ त्यो डिपार्टमेन्टलाई चाहिँ कन्भिन्स गर्न सक्नु पऱ्यो हुन्छ नि।
हजुर,
र पपुलरै भइरहेछ अहिलेसम्म चाहिँ, अब मान्छेहरूले गरिरहेछ। अब सबैको सक्सेस रेट चाहिँ त्यस्तो हाई चाहिँ छ जस्तो लाग्दैन मलाई।
तर धेरैजनाले त्यो प्रयास अवलम्बन गरिराख्नु भएको छ होइन। अब अस्ट्रेलियामा धेरै जस्तो अब विद्यार्थीको सन्दर्भमा कुराकानी गर्ने हो भने ब्याचलर्स, मास्टर्स अथवा आफ्नो जे पढ्न आएको पढाइ सकिसकेपछि 2 वर्ष टिआर पिरियड हुन्छ, विशेष गरी माइग्रेसन पोइन्ट जम्मा गर्नका लागि, होइन?
हजुर,
यहाँ हामी माइग्रेसनको विषयमा कुराकानी गरिरहेका छैनौँ। माइग्रेसन सम्बन्धी तपाईँलाई जानकारी चाहियो भने लुक्ला टिभी अस्ट्रेलियाको प्रस्तुति कार्यक्रम माइग्रेसन अपडेट पनि हेर्न सक्नुहुन्छ। त्यहाँबाट परिवर्तन भएका माइग्रेसनका विषयमा कुराकानी तपाईँले सुन्न सक्नुहुन्छ। त्यसरी आउने विद्यार्थीहरू जुन छन् र 2 वर्षको टिआरको अवधिमा पनि पोइन्ट्स जम्मा गर्न नसक्दाखेरि फेरि स्टुडेन्ट भिजामा जानुपर्ने या आफूले पढेको भन्दा तल्लो तहमा जोइन गर्नुपर्ने खालको एउटा अवस्था पनि सृजना भएको देखिन्छ प्रशस्तका माझमा, होइन?
छैन,
त्यस्तो अवस्थामा चाहिँ भिजा रिफ्युज हुने या उनीहरूलाई त्यसपछि भिजामा समस्या हुने चान्सेस चाहिँ कतिको हुन्छ?
मसँग अब त्यो हार्डकोर स्टेटिस्टिक्स त छैन, तर अब भनौँ न 50-50 बेसिसमै राख्ने हो भने पनि इमिडिएटली चाहिँ तपाईँले जस्तो अब तपाईँ टेम्पोररी ग्रेजुएट भिसामा जानुभएको छ र let's say, र तपाईँको चाहिँ 2 वर्षको त्यो अब भिसा चाहिँ एक्सपायर हुन लाग्यो।
हजुर हजुर,
अब तपाईँले के गर्नु त्यस पछाडि त अब तपाईँको खास भन्यो भने अब 485 भिसा भनेको नि अब टेम्पोररी भिसा नै हो र त्यसको पनि at the heart of that visa कि त्यही जिटिईकै क्राइटेरिया आउँछ, जेन्युन टेम्पोररी इन्ट्रान्टकै क्राइटेरिया। युजली अब स्टुडेन्टहरू आउँछन् होइन, आएर पढ्छन्, त्यसपछि त्यो फिल्डमा एक्सपिरियन्स लिन्छन् र आफ्नो देश जान्छन्। अब यहाँ चाहिँ के देख्यो भन्दाखेरि तपाईँले भन्नुभयो जस्तै अब 485को भिसाको पिरियडमा पिआर लज गर्न खोज्छन्, त्यो नभइसकेपछि उनीहरूले अब के न के त गर्नु पऱ्यो, अर्को भिसा अप्लाई गर्नु पऱ्यो। अब पिआर गर्न नसकेपछि फेरि स्टुडेन्टमा ब्याक जाने भयो र स्टुडेन्टले चाहिँ फेरि इमिडिएटली क्वेसन गर्न सक्छ कि यो मान्छे जेन्युन हो कि होइन। र चाहिँ मैले धेरै मान्छेको पनि देखाएको छु, नेपालीहरूको पनि देखाएको छु कि अब राम्रैसँग नै पढेको मान्छेहरू डिप्लोमा ब्याचलर्सहरूको चाहिँ अब उनीहरूको चाहिँ अब कोर्सको चाहिँ क्रिडेन्सियलहरू हेऱ्यो, टेस्टिमोनियल्सहरू हेऱ्यो भने एकदमै राम्रो अचिभ गरेको र 485मा पनि त्यो पिरियडमा उनीहरूले मजाले भिसाको कम्प्लायन्सको रेकर्डहरू सबै राम्रो भएको, तर पछाडि पिआर हुन नसकेर चाहिँ स्टुडेन्ट भिसामा जाँदाखेरि चाहिँ रिफ्युज भएको र रिफ्युजलको क्राइटेरिया चाहिँ त्यही, यो मान्छेहरू चाहिँ जेन्युन होइन, यो मान्छेहरू चाहिँ अस्ट्रेलियामा चाहिँ अनगोइङ रेसिडेन्स मेन्टेन गर्नलाई मात्र आएको भन्ने बेसिसमा चाहिँ रिफ्युज भएको केसेसहरू पनि धेरै छ।
प्रशस्तको रिफ्युज भएको छ, होइन?
हजुर
अस्ट्रेलियामा स्टुडेन्ट भिजामा रहनुभएका अथवा स्टुडेन्ट भिजामा आउनुभएका धेरै विद्यार्थीहरूको भिजा बिग्रिएको, हाम्रो बोलीचालीको भाषामा भन्दा बिग्रिएको र एएटी लगायत काहीँ ट्रिब्युनलमा उहाँहरूको केस रहन्छ, होइन?
छ,
विशेष गरी के भयो भने अस्ट्रेलियामा भिजा बिग्रिन्छ, विशेष गरी यो जुन भिजा बिग्रिने या धेरैजनाको भिजामा समस्या आएको देखिन्छ, तपाईँका अगाडि त त्यस्ता प्रशस्त उदाहरणहरू छन् होला, या केही उदाहरणहरू हाम्रो माझमा सेयर गरिदिनुहोस् जसले गर्दाखेरि कति विद्यार्थीलाई अवगत होस् के गर्यो भने आफ्नो भिजा बिग्रिँदो रहेछ भन्ने विषयमा।
हुन्छ। अब यसलाई चाहिँ म एउटा कन्टेक्समा हालेर बोल्छु। अब अस्ट्रेलियामा चाहिँ अब भनौँ न ओभरसिज स्टुडेन्ट्स भनेको चाहिँ अहिले चाहिँ थर्ड लार्जेस्ट इकोनोमी जस्तै भइरहेछ हुन्छ नि, र नेपाल चाहिँ in fact third largest source country भएको छ इन्टरनेसनल स्टुडेन्ट्स चाहिँ अस्ट्रेलियामा दिने आफ्टर चाइना एन्ड इन्डिया होइन। तकरिबन अहिले एज we speak 50,000 जस्तो चाहिँ नेपाली स्टुडेन्ट्स भिसामै छन् अहिले होइन। र यी सबैको चाहिँ अब हुन्छ नि यत्रो स्टुडेन्टहरू छ, अब वर्षेनी तपाईँको लास्ट इयरदेखि रेकर्ड हेर्ने हो भने डिपार्टमेन्ट अफ होम अफेयर्सबाट चाहिँ 20देखि 25,000 स्टुडेन्टले चाहिँ हरेक वर्ष 17-18देखि चाहिँ अप्लाई गरिरहेको छ स्टुडेन्ट भिसा। र त्यसमा चाहिँ सबैजनाको चाहिँ अब अप्रुभ हुने चान्स पनि छैन, कतिले चाहिँ अब नयाँ भिसा अप्लाई गरेर हुन्छ, कतिले एक्सटेन्ड गर्न लागेको हुन्छ। त्यसमा चाहिँ तपाईँको अब फेलियर रेट अलमोस्ट 25% जस्तै छ भनौँ न। अब चारजना मान्छे, अब 100जना मान्छेले गर्यो भने 25जना, 100जनाले गर्यो भने 400जनाले गर्यो भने 25जना जस्तोको चाहिँ फेल हुने, रिफ्युज हुने चान्स छ।
हजुर, रिफ्युज भइरहेको छ,
अनि त्यसमा पनि तपाईँको अब के छ भन्दाखेरि अब किन चाहिँ मान्छेको रिफ्युज हुन्छ अथवा चाहिँ क्यान्सल हुन्छ भनौँ न। अब कतिको चाहिँ भइरहेको भिसा पनि क्यान्सल हुने भनेको चाहिँ अहिले मैले भने जस्तै स्टुडेन्ट भिसाको चाहिँ त्यो कन्डिसन्सहरू के के छ, जस्तो अब तपाईँको चाहिँ अब स्टडीको कमिटमेन्ट, अब कोर्स चाहिँ तपाईँको चाहिँ सेटिस्फ्याक्टरी कोर्स प्रोग्रेसन भएको छैन, जस्तो कि तपाईँले चाहिँ अब 50 अथवा चाहिँ 50%भन्दा धेरै चाहिँ सब्जेक्टहरू पास गर्नुभएको छैन, अचिभ गर्नुभएको छैन, एटेन्डेन्स रेकर्ड चाहिँ अब 80%भन्दा पोर छ, अथवा चाहिँ सिओई क्यान्सल भएको छ, अथवा चाहिँ तपाईँले चाहिँ अब फोर्टनाइटली चाहिँ 40 आवर्सभन्दा चाहिँ धेरै काम गर्नुभएको छ देखि लिएर, अथवा तपाईँले चाहिँ कोर्स चेन्ज गर्नुभयो अरे होइन, र कोर्स चेन्ज गर्दा चाहिँ सर्टेन कुराहरू मिलेन भने चाहिँ इमिग्रेसनलाई नोटिफाई हुन्छ।
अचिभ गर्नुपर्छ।
र यो नोटिफाई हुने पनि म मेकानिजम भन्छु। यसमा चाहिँ कस्तो हुन्छ भन्दा ओभरसिज स्टुडेन्ट्सलाई, इन्टरनेसनल स्टुडेन्ट्सलाई चाहिँ एजुकेसन डेलिभर गर्ने बडिजहरू जुन जुन छ तिनीहरूले चाहिँ प्रिजम्स भन्ने एउटा सिस्टम युज गरेर हुन्छ। त्यसको चाहिँ अब फुल फर्म के हो भन्दाखेरि Provider Registration and International Student Management System भन्ने हो। उनीहरूले चाहिँ स्टुडेन्टको चाहिँ केही पनि तलमाथि भयो, ऊ चाहिँ स्टुडेन्ट एटेन्डेन्समा राम्रो भएन, एकाडेमिकली फेल भयो, अथवा प्लेजरिजममै पऱ्यो अरे, असाइनमेन्ट चोर्यो भने पनि क्यारेक्टर टेस्टमा फेल हुन्छ होइन, त्यस्तो परेर उनीहरूले त्यो सिस्टममा रिपोर्ट गर्यो भने डिपार्टमेन्टलाई इमिडिएट नोटिफाई हुन्छ र उनीहरूले चाहिँ तपाईँको चाहिँ क्यान्सलेसनको नोटिसहरू चाहिँ पठाउँछ तपाईँलाई। र तपाईँको चाहिँ रेकर्ड हेर्ने भने इयरली चाहिँ 15देखि 20 हजारवटा चाहिँ इमिग्रेसनले हरेक वर्ष चाहिँ नेपालीहरूलाई होइन, एज अ होल स्टुडेन्टहरूलाई चाहिँ पठाउँछ।
इन्टरनेसनल स्टुडेन्टलाई त्यो भइरहेको छैन। अस्ट्रेलियामा गैर कानुनी रूपमा पनि प्रशस्त नेपालीहरू बसोबास गर्छन् भन्ने सुनिन्छ नि वकिल साहब, सत्य हो?
सत्य नै हो यो। प्रशस्त भन्दा पनि कति प्रशस्त भन्ने चाहिँ अब
लगभग कति नेपाली छन् त्यस्तो गैर कानुनी रूपमा बस्ने अन्दाजी?
मसँग त्यही अब हार्डकोर एभिडेन्स चाहिँ छैन, तर अब 10-12 हजारजना चाहिँ होला मेरो विचारमा।
हजुर,
प्रायः चाहिँ तपाईँको अब भिसाहरू चाहिँ अब एक्सपायर भएर नबढाउने अथवा रिफ्युज र क्यान्सलेसन भएर त्यो प्रोसेसलाई नलम्बाइकन चाहिँ।
10-12 हजार नेपालीहरू अस्ट्रेलियामा गैर कानुनी रूपमा बसोबास गरिरहेका छन्।
हजुर,
र प्रमुख कारणहरू के के भन्नुभयो? जस्तै उनीहरू गैर कानुनी हुनु पछाडि प्रमुख कारणहरू के छन्?
चाहिँ अब स्टुडेन्ट भिसाजहरू रिफ्युज भएर, क्यान्सल भएर चाहिँ उनीहरूले चाहिँ प्रपर प्रोसिजर फलो नगरिकन त्यसलाई चाहिँ अपिल नगर्ने अथवा चाहिँ अपिल गरेर चाहिँ डिसिजन चाहिँ उनीहरूको अनफेभरेबल भएर चाहिँ त्यतिकै बस्दिने, लुकीछिपी गरेर बस्दिने। र अर्को सेक्टरमा चाहिँ कस्तो भन्दा टुरिस्ट भिसाबाट आएको मान्छेहरू चाहिँ आएर लुकेर बस्दिने होइन। अब प्रोटेक्सन भिसा लज गर्ने, तर त्यसमा चाहिँ अब अलमोस्ट प्रोटेक्सन भिसामा त 99% नै फेलियर रेट छ होइन। अनि तिनीहरू चाहिँ अब डिसिजन आइसकेपछि अब घर नफर्किकन त्यतिकै बस्दिने, त्यस्तो कारणहरूले गर्दाखेरि।
जस्तै अब विद्यार्थीको हकमा जाउँ फेरि, विद्यार्थीको हकमा फेरि जाँदाखेरि जस्तै अस्ट्रेलियामा आइसकेपछि विद्यार्थीले आफैले कमाएर जीविकोपार्जन गर्नुपर्ने हुन्छ। कतिजनालाई त घरमा पैसा पठाउनु पर्ने खालको अवस्था पनि रहन्छ होइन? र यहाँ आएर 20 घन्टा मात्रै काम गरेर चाहिँ त्यसरी सहज रूपमा आफ्नो जीवनलाई अगाडि लान सक्दैनन्। र 90% नेपाली विद्यार्थीहरूको हकमा कुराकानी गर्ने हो भने पक्कै पनि 20 घन्टाभन्दा बढी काम गरेको देखिएको छ र कतिले डाटामा नरहोस् भनेर क्यासमा काम गर्ने पनि प्रशस्त देखिन्छन्। र त्यसरी काम गरिरहँदाखेरि बिरलै केहीलाई मात्रै समस्या परेको देखिएको छ, अधिकांशलाई समस्या पनि नपरेको देखिन्छ। त्यस्तो गर्दा कतिसम्म अप्ठ्यारो पर्न सक्छ, हदैसम्म भयो भने के हुन सक्छ, न्यून भयो भने कतिसम्म न्यून हुन्छ, के हुन्छ त्यो थाहा पाइयो अथवा त्यसले समस्या पर्यो भने?
अब मेरो विचारमा चाहिँ अब यसलाई अब फेरि कन्टेक्समा हाल्ने हो भने अब भनौँ न अस्ट्रेलियामा चाहिँ इन्टरनेसनल स्टुडेन्ट्सको चाहिँ अब यहाँको लिभिङ कस्ट चाहिँ यो वर्षदेखि 2019देखि चाहिँ $20,000 जस्तो छ होइन। अब मैले डाटा यसो हिसाब गराएको थिएँ। अब तपाईँको चाहिँ नेसनल मिनिमम वेज चाहिँ अब भनौँ न आवरली पार्ट टाइमको लागि चाहिँ अब $19.50 जस्तो छ।
हजुर
उनीहरूले फोर्टनाइटली अब 40 आवर्स काम गर्छ भने उनीहरूले वर्षमा 15-16 हजार डलरभन्दा बेसी कमाउनु मिल्दैन एउटा लेजिटिमेट तरिकाले गयो भने। अब लिभिङ कस्टै त्यत्रो छ। अब स्टुडेन्टले चाहिँ अब लिभिङ कस्ट प्लस तपाईँको चाहिँ अब अरू युनिभर्सिटीको फिसदेखि लिएर कलेजको फिसहरू तिर्न त उनीहरूले एकदमै सक्दै सक्दैन।
हजुर
र त्यसमा चाहिँ त्यो हुनाले चाहिँ मान्छेहरूले चाहिँ अब त्यो 40 आवर्स पर फोर्टनाइटभन्दा बेसी काम गरेको देखिन्छ। एभिडेन्स र एम्पायरिकल रिसर्चहरू हेर्दाखेरि र धेरैले क्यासमा गरेको देखिन्छ।
हजुर,
क्यासमा चाहिँ के हुन्छ भन्दाखेरि क्यासमा काम गर्नु इट्सेल्फ चाहिँ अब इलिगल चाहिँ होइन डेफिनेटली होइन, एज लङ एज त्यो क्यासमा काम गरेको कुरा चाहिँ त्यो एम्प्लोयरले अकाउन्ट गर्छ अथवा स्टुडेन्टले चाहिँ कुनै टाइम सिटमा चाहिँ अकाउन्ट गरेर राखेको छ भने। तर हाम्रो कम्युनिटीमा त्यस्तो हुँदैन, कम्प्लिटली अन्डर ह्यान्डेड तरिकाले गर्छौँ। अब यसमा चाहिँ इमिग्रेसनले थाहा पायो, रेड हान्यो, पक्रियो, कसैले रिपोर्ट गरिदियो भने definitely straight away visa cancel हुन्छ। भिसा क्यान्सल हुने बित्तिकै त्यही हो भनौँ न, अब तपाईँको ट्राइब्युनलमा गएर अपिल गर्नु पऱ्यो, कोर्टमा अपिल गर्नु पऱ्यो, तपाईँले हार्नुभयो भने तपाईँको खर्चदेखि लिएर स्ट्रेसदेखि लिएर दुनियाँ कुराहरू हुन्छ। र तपाईँको चाहिँ डिसिसन अनफेभरेबल भयो भने तपाईँलाई 3 इयर्स ब्यान पनि त्यहाँ छँदै नै छ हुन्छ नि। अनि त्यही हो, क्यासको प्रब्लम चाहिँ त्यही हुन्छ नि। अब गर्न सक्नुभयो भने अब म्यानेज गर्न सकियो, अब लुकीछिपी कसैले डिटेक्ट गरेन र तपाईँ त्यो कुरामा सफल हुनुभयो भने ठिकै भयो एक हिसाबले। गर्न त म रेकमेन्ड अभियसली गर्दिनँ, किन भन्दाखेरि हामीले स्टुडेन्ट भिसा अप्लाई गर्दाखेरि यो देशमा म जान्छु, अस्ट्रेलियामा जान्छु, यो कोर्स म गर्छु र यो कोर्स चाहिँ को चाहिँ जति फाइनेन्सियल रिक्वायरमेन्ट्सहरू छ मेरो चाहिँ अब पेरेन्ट्स अथवा मेरो चाहिँ क्यापासिटीले भ्याउँछ र चाहिँ म विदिन अब चाहिँ 40 आवर्सकै टाइम लाइनभित्र काम गरेर चाहिँ म भिसा कम्प्लाई गर्छु भनेर चाहिँ एक हिसाबले स्टेटमेन्ट दिएर आइन्छ। र त्यो चाहिँ अब क्लियर त्यो आफ्नो प्रमिस हुन्छ नि, त्यो अस्ट्रेलियन चाहिँ आफूले ब्रिच गर्दाखेरि त अब अप्ठ्यारो त पर्छ नै।
त्यसले त्यो एउटा लुप होल निकालिहाल्छ, समस्या निकालिहाल्छ।
हजुर,
तपाईँ वकिल भएकै हिसाबले हामी केही क्वेरी, जेनरल क्वेरीहरूलाई हामीले कानुनी रूपमा जोड्ने प्रयास गरेका छौँ। विशेष गरी अस्ट्रेलियामा आउने बेलामा यङ एजमा आउनुहुन्छ र यङ एजमा आएपछि उत्साह, इनर्जी पनि त्यही खालको रहन्छ।
जसले गर्दाखेरि कहिलेकाहीँ भुलचुकका विभिन्न खालका भुलहरू हुन्छन्, क्राइमहरू, जस्तै ड्रिङ्क ड्राइभका केसेसहरू हुन् या फेरि भोइलेन्सका केसेसहरू हुन्, कहिलेकाहीँ त्यस्ता खालका समस्यामा यङ्स्टरहरू परेको पनि देखिएको छ, प्रशस्त उदाहरणहरू आइरहेको हुन्छ होइन। त्यस्ता चिजहरूमा आबद्ध हुँदा उनीहरूले दीर्घकालीन रूपमा यो देशमा बसेर यहाँको रेसिडेन्सी अनि त्यसो सिटिजनसिप लिने भन्ने योजना र भिजनका साथ गएका हुन्छन्। उनीहरूलाई दीर्घकालीन रूपमा त्यो चिजले कसरी प्रभाव पार्न सक्छ?
अब यो कुरा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ अब यस्तो क्रिमिनल अफेन्सेस र कन्डक्टमा चाहिँ इन्भल्भ हुँदाखेरि एलिगेसन मात्रै भएर कति चार्ज मात्रै भयो भने पनि तपाईँको भिसा क्यान्सल हुनसक्छ इमिडिएटली। नम्बर वान चाहिँ त्यो पनि भयो। र अब त्यो तपाईँको एलिगेसन चाहिँ भोलि गएर प्रोसिक्युसन अथवा पुलिसले लगेर कोर्टमा इस्टाब्लिस गर्यो कि तपाईँले त्यो सर्टेन क्रिमिनल कन्डक्ट, जस्तो अब चाहिँ अब ड्रग ट्राफिकिङ भयो, तपाईँले चाहिँ स्पिडिङ भयोदेखि लिएर तपाईँले चाहिँ अब भनौँ न अब यो डोमेस्टिक भायोलेन्स, कमन एसल्टदेखि लिएर दुनियाँ क्रिमिनल कुराहरू छ।
हजुर,
प्रुफ मात्रै भएर तपाईँको चाहिँ कन्भिक्ट हुनुभयो भने चाहिँ मोस्ट लाइकली तपाईँको पर्मानेन्ट रेसिडेन्ट हुने चान्स चाहिँ एकदमै मिनिममै छ, हुन्छ नि। र पर्मानेन्ट रेसिडेन्ट हुनै भइहाल्यो भने पनि फेरि सिटिजनसिपमा अर्को ब्यारियर चाहिँ त्यसले चाहिँ गर्छ नै तपाईँको, हुन्छ नि। अब धेरै स्टुडेन्टहरूलाई चाहिँ अब हाम्रो देशमा चाहिँ कस्तो छ भन्दाखेरि हामी टोटली अब डिफ्रेन्ट अब लिगल सिस्टम, डिफ्रेन्ट जुरिस्डिक्सनबाट आएको छौँ। हाम्रो प्रिटी मच अब नेपालमा मलाई त्यति अवेर त छैन ड्रिङ्क ड्राइभिङहरूको चाहिँ। अब ड्रिङ्क ड्राइभिङलाई चाहिँ क्रिमिनल चार्जेस मान्दैन, जबकि यहाँ चाहिँ यो देशमा चाहिँ सर्टेन लेभल अब थुप्रो तरिकाले क्लासिफाई भएको हुन्छ। अब low range, mid range, high range PCA भनेर तपाईँको चाहिँ धेरै खाएर कुदाउनु भएको छ भने चाहिँ तपाईँ चाहिँ अब अभियसली रक्सी खाएर इन्टक्सिकेटेड भएर कुदाउनु भयो, सेन्सलेस भएर कुदाउनु भयो भने तपाईँले आफूलाई मात्र के अरे जेपर्डाइज गर्नु हुन्न कि अस्ट्रेलियन पब्लिकको सेफ्टीलाई पनि जेपर्डाइज गर्नुहुन्छ, कम्युनिटीलाई पनि डेन्जर पोज गर्नुहुन्छ। र त्यो चाहिँ तपाईँको सिधै क्रिमिनल चार्जेसमा तपाईँको अब 1 वर्षदेखि 2 वर्ष, 2 वर्षदेखि 5 वर्ष त्यस्तो हुन्छ। त्यसपछि अब डोमेस्टिक भाइलेन्सको पनि त्यही भयो। यो हरेक कुराहरू यो छ जुन चाहिँ तपाईँको क्रिमिनल अफेन्समा पर्ने क्रिमिनल कोड अनुसार, त्यसबाट चाहिँ तपाईँ केमा पनि चार्ज हुनुभयो अथवा चाहिँ कन्भिक्ट हुनुभयो भने चाहिँ तपाईँलाई पिआर हुने चाहिँ चान्स एकदमै कम छ।
कम छ र त्यसले एकदमै गम्भीर प्रकारले असर पार्न सक्छ होइन।
लङ टर्ममा चाहिँ एकदमै असर पर्छ त्यसले, 100% असर पर्छ।
त्यसैले पनि समस्त विद्यार्थी भाइ बहिनी, बसोबास गरिरहनुभएका समुदायका सदस्यहरू लगायत तपाईँ सबैजनालाई पनि हामी यो जानकारी गराउँछौँ कि यस्ता चिजहरूले प्रभाव पार्न सक्छन्, सचेत रहनका लागि आग्रह गर्छु। र यसमै अर्को चिज, अघि हामीले उनीहरूलाई आग्रह गरिन्जेल अथवा उहाँहरूलाई आग्रह गरिन्जेल या सुसूचित गराइन्जेल यो जनचेतना एक ठाउँमा छ, यसले उहाँहरू सुसूचित पनि हुनुहुन्छ, होसियार पनि हुनुहुन्छ। कहिलेकाहीँ समस्या परिहाल्यो भने, विशेष गरी भिजाका विषयमा केही समस्या परिहाल्यो या यस्तै केसेसहरूको समस्या परिहाल्यो भने अब त्यो समस्याले लङ टर्ममा असर नगरोस् भन्नका लागि या तत्कालै चाहिँ के गर्नुपर्छ?
मेरो विचारमा चाहिँ अब फर्स्ट मेरो हुन्छ नि अब रेकमेन्डेसन चाहिँ अब कुनै पनि इन्टरनेसनल स्टुडेन्टलाई अब कुनै पनि हिसाबको प्रब्लम पऱ्यो भने चाहिँ I think उनीहरूको सबैभन्दा फर्स्ट रिसोर्ट त के हुनुपर्छ भन्दाखेरि आफ्नो एजुकेसन प्रोभाइडरकोमा गएर चाहिँ अब काउन्सिलर अथवा चाहिँ इन्टरनेसनल स्टुडेन्ट एडभाइजरकोमा गएर रिपोर्ट गर्ने र त्यहाँबाट कन्सल्टेसनहरू सुरु गर्ने, होइन। त्यो भयो नम्बर वान, होइन।
हजुर
त्यसपछि नम्बर टूमा मैले अर्को राम्रो देखेको एउटा non government body Redfern Legal Centre भन्ने छ, जहाँ चाहिँ अहिले प्रोमिनेन्ट रूपमा इन्टरनेसनल स्टुडेन्ट लिगल सेन्टर भन्ने इस्टाब्लिस गराएको छ।
हजुर।
त्यहाँ पनि स्टुडेन्टको चाहिँ तपाईँको अब भिसाको प्रब्लम मात्र होइन, अब डेथको प्रब्लम, अब यस्तो स्पिडिङ अफेन्सेसहरू, नेग्लिजेन्ट ड्राइभिङ अफेन्सेसहरूदेखि लिएर अब डोमेस्टिक भायोलेन्स, अब तपाईँको चाहिँ अब ल्यान्डलोडसँग चाहिँ रियल स्टेटको चाहिँ अब भनौँ न टेनेन्सीको बारेमा चाहिँ झै झगडा परेको छदेखि लिएर अब हरेक कुराहरूको डिस्क्रिमिनेसन, रेसिजमदेखि लिएर सबै कुराहरू चाहिँ त्यो रेडफर्न लिगल सेन्टरबाट पनि फ्रीमै चाहिँ हेल्प गर्छ। त्यो पनि भयो एउटा, होइन। अनि नम्बर थ्रीमा चाहिँ गभर्मेन्टले इस्टाब्लिस गरेको बडी पनि छ अर्को, ओभरसिज स्टुडेन्ट्स ओम्बड्सम्यान भन्ने, जसमा चाहिँ तपाईँलाई चाहिँ आफ्नो एजुकेसन एजेन्ट अथवा चाहिँ कन्सल्टेन्सीहरूसँग चाहिँ डिसेटिस्फ्याक्सन भयो अथवा उनीहरूले चाहिँ केही तलमाथि गरेको जस्तो लाग्यो अथवा चाहिँ तपाईँलाई चाहिँ तपाईँको कोर्स प्रोभाइडर जो छ तपाईँको कलेजले चाहिँ तपाईँलाई चाहिँ एउटा क्वालिटी तरिकाको सर्भिस दिएन जुन चाहिँ उनीहरूले प्रमिस गराएको थियो, अथवा चाहिँ तपाईँलाई तपाईँको ग्रेडिङमा चाहिँ चित्त बुझेन अथवा चाहिँ तपाईँको एटेन्डेन्स रेकर्ड चाहिँ तलमाथि भएको जस्तो लाग्यो भने चाहिँ ओभरसिज स्टुडेन्ट्स ओम्बड्सम्यान बडी छ, त्यसमा गर्ने, होइन। त्यसरी गरेर लाँदा हुन्छ।
हवस् त दिलीपजी, तपाईँको आजको यो समय, तपाईँको विचार, उपस्थिति, त्यसको लागि धेरै धेरै आभार। अन्त्यमा समस्त विद्यार्थी भाइ बहिनीहरूलाई अस्ट्रेलियामा राख्नुभएका, विशेष गरी अस्ट्रेलियामा बस्ने मुख्य थलो भनेको भिजा, भिजाले मात्र अन्य चिजहरूलाई मार्गदर्शन गरिरहेको छ। आफ्नो भिजा कन्डिसन मेन्टेन गर्नका लागि, बिग्रिन नदिनका लागि अधिवक्ता, समाजको सदस्य, लामो समयदेखि अस्ट्रेलियाको नेपाली समुदायमा बस्दै आइरहनु भएको छ र अस्ट्रेलिया कानुनको देशमा कानुन सम्बन्धी व्यवसाय गर्दै हुनुहुन्छ। त्यस हिसाबले कानुनी रूपमा पनि समस्त दर्शकलाई अन्तिममा के भन्न चाहनुहुन्छ?
समस्त दर्शक भन्नाले अब आजको टपिक चाहिँ इन्टरनेसनल स्टुडेन्ट्स भएकै हुनाले गर्दाखेरि चाहिँ भाइ बहिनीहरूले, स्टुडेन्ट्सहरूले, इन्टरनेसनल स्टुडेन्ट्सहरूले चाहिँ अभियसली अब त्यो स्टुडेन्ट भिसा चाहिँ के को बेसिसमा चाहिँ नम्बर वान चाहिँ अक्वायर गराएको थियो, अचिभ गराएको थियो, त्यो रिक्वायरमेन्ट्सहरू चाहिँ आफूले ड्यु डिलिजेन्टली हेर्नु पऱ्यो, अब्जर्भ गर्नु पऱ्यो। अनि सेकेन्डमा चाहिँ अब त्यो कन्डिसन्सहरू के के छ, मैले भनिहालेँ नि अगाडि भने जस्तै, अब तपाईँको चाहिँ वर्क राइट्सको कन्डिसन्सदेखि लिएर चाहिँ अब तपाईँको कोर्समा चाहिँ अब एक्सेल गर्नुपर्ने, 80% एटेन्डेन्स गर्नुपर्नेदेखि लिएर तपाईँको दुनियाँभरको कन्डिसन्सहरू छ, त्यो कन्डिसन्सहरू चाहिँ आफूले हेर्नु पऱ्यो, मेन्टेन गर्नु पऱ्यो। केही प्रब्लम भयो भने चाहिँ जस्तो तपाईँलाई चाहिँ अब केही पनि प्रब्लम भयो तपाईँको स्टुडेन्ट भिसा सम्बन्धी अथवा चाहिँ तपाईँको कोर्स सम्बन्धी भयो भने चाहिँ तपाईँलाई सर्वप्रथम त तपाईँको एजुकेसन प्रोभाइडरले नोटिस पठाउँछ र चाहिँ त्यसमा चाहिँ एउटा टाइम लाइन तोकेको हुन्छ। त्यो टाइम लाइन अनुसार चाहिँ तपाईँले रेस्पोन्ड गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि यो देशमा चाहिँ सबै कुरा टाइममा चल्ने भएको हुनाले, यस्तो कुराहरू टाइममा चल्ने भएको हुनाले गर्दा सबै कुराहरू तपाईँले चाहिँ टाइममा टाइममा गर्नुपर्ने हुन्छ होइन। तपाईँले चाहिँ अब भनिहालेँ मैले, अब हेल्पको लागि अब त्यही एजुकेसन काउन्सिलरहरू, इन्टरनेसनल स्टुडेन्ट एडभाइजरहरूमा जाने, कम्प्लेन गर्नु छ भने ओभरसिज स्टुडेन्ट्स ओम्बड्सम्यानमा गर्ने। त्यस्तै प्रब्लम दुनियाँभरको डिस्क्रिमिनेसन, रेसिजम अथवा एम्प्लोइमेन्टहरूको प्रब्लमहरू छ भने तपाईँको अब रेडफर्न लिगल सेन्टरमा फोन गर्दा पनि भयो, अथवा चाहिँ अब हाम्रो नेपालिज कम्युनिटीको चाहिँ अब भनौँ न प्रोमिनेन्ट माइग्रेसन एजेन्ट सोलिसिटर्सहरू छ, उहाँहरूसँग गएर जाँदा पनि भयो। अनि अब अघि मैले भने जस्तै अरू क्रिमिनल अफेन्सेसहरूमा चाहिँ हामीले याद गर्नुपर्ने, मैले अहिले धेरै केसेसहरू गरिरहेको चाहिँ अब यो not necessarily drink driving मात्र होइन कि नेग्लिजेन्ट ड्राइभिङमा पनि हुन्छ, तपाईँको रेकलेस ड्राइभिङ होइन, स्पिडिङ अफेन्सेसहरू भयो। अब क्यारेक्टर टेस्टमा चाहिँ तपाईँको चाहिँ अब भनौँ न अब क्रिमिनल कसैलाई चाहिँ कुटपिट गरेको मात्र पनि होइन कि तपाईँले चाहिँ युनिभर्सिटी अथवा कलेजमा चाहिँ प्लेजरिजममा पढ्नु भएको छ भने पनि तपाईँको चाहिँ क्यारेक्टरमा चाहिँ एउटा ब्लिमिस त्यसले क्रिएट गर्छ। त्यस्तो कुराहरू हेर्ने होइन, त्यस्तो धेरै कुराहरू छ।
हवस् त, धेरै धेरै धन्यवाद।
हस्, thank you. हस्, thank you, नमस्कार।
उहाँ हुनुहुन्छ अधिवक्ता दिलिप राई, अस्ट्रेलियाको सिडनीमा बसोबास गर्दै यहाँबाट कानुन व्यवसाय गर्दै आइराख्नु भएको छ र विशेष गरी आज हामीले अस्ट्रेलियामा रहनुभएका अन्तर्राष्ट्रिय नेपाली विद्यार्थीहरूलाई उहाँहरूले आफ्नो भिजा कन्डिसन कसरी मेन्टेन गर्ने, तपाईँको भिजामा के कन्डिसनहरू हुन्छ, साथसाथै डिपेन्डेन्ट भिजाका कुरा, केही टुरिस्ट भिजाका कुरा, साथसाथै तपाईँले अहिले केही अफेन्समा पर्नु भएको छ भने त्यसले पार्न सक्ने प्रभाव र समाधानका बाटाहरू लगायतका विषयमा कुराकानी गर्ने प्रयास गर्यौं आजको कार्यक्रम नेपाल टकको माध्यमबाट। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रियाको हामी आशावादी छौँ, जसले गर्दा आगामी दिनमा कार्यक्रमलाई अझ परिष्कृत अनि परिमार्जित गर्दै तपाईँको माझमा प्रस्तुत गर्न सकौँ। आजका हाम्रा अतिथि अधिवक्ता दिलिप राई, तपाईँ समस्त दर्शकलाई आभार प्रकट गर्दै लुक्ला टिभी अस्ट्रेलियाको प्रस्तुति कार्यक्रम नेपाल टकको आजको श्रृङ्खलाबाट प्रस्तोता म मदन कोइराला पनि बिदा माग्न चाहन्छु। तपाईँको समय शुभ रहोस्। हवस् त, नमस्कार, शुभरात्रि।